नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस्, कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले नपाओस्। रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्।
यो जोस र यो लयबद्ध आक्रामक भाषण अघिल्लो संसदमा रासपा सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीको विषयमा छानबिन हुनुपर्ने र गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने मागबीच बोलिएको अंश हो। यो बोलेको केही समयपछि सरकारमा रहेको एमाले माओवादी र रासपालाई छोडेर काङ्ग्रेसको काखमा प्रधानमन्त्री पड्काएको थियो। प्राय हरेक मुद्दामा यसरी नै सबैभन्दा अगाडि बोल्ने, सङ्घर्षको बेला पार्टीलाई सन्देश दिन सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालसम्म निरन्तर सक्रिय रहने नेता अहिले अचानक मौन छन्। कुरा हो गगन कुमार थापाको, जसले जेनजी आन्दोलनपछि राजनैतिक वृत्त सन्नाटामा डुबेको बेला समेत आवाज उठाएका थिए। समय कठिन हुँदा संयम र एकताको अपिल गरेका थिए। जेनजीको भावना अनुसार काङ्ग्रेसलाई देउबाबाट खोसेर नेतृत्व लिएका थिए। तर अहिले उनै गगन थापा किन चुप छन्? 21 फागुनको चुनाव अघि थापा हरेक दिन बोले, हरेक विषयमा बोले, अझ सामाजिक सञ्जालमा भिडियो बनाएर अभिव्यक्ति दिइरहे, घोषणापत्र, एजेन्डा परिवर्तन सबै विषयमा मुखर देखिए। तर निर्वाचन परिणाम आएपछि अचानक गगनको बोलीमा ब्रेक लागेको छ। सर्लाही 4बाट अप्रत्याशित हार, रासपाका उम्मेद्वारसँग पार्टीको लज्जास्पद पराजय, त्यसपछि एकपटक बधाई र धन्यवाद अनि पूर्ण मौनता। कतै आफू र पार्टीको पराजयकै कारण त गगनले बोल्न छाडेका होइनन्? बदल्यौं काङ्ग्रेस, बदल्छौं देश भन्दै भविष्यका प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिएका नेता आफै पराजित भए। चुनावको परिणाम झन कठोर आयो। काङ्ग्रेस दोस्रो पार्टी भए पनि केवल 38 सिटमा खुम्चियो, जबकि नयाँ शक्ति रासपाले 182 सिट सहित सत्ताको नेतृत्व सम्हाल्यो। यस्तो अवस्थामा हारको भार केवल पार्टीको होइन, नेतृत्वको पनि हुन्छ। स्रोतहरू भन्छन् थापा अहिले मन्थनमा छन्। आफ्नो पहिलो हार, त्यो पनि सभापति बने लगतै। कतिपय त भन्छन् यो हारमा गगन काङ्ग्रेस उठाउने रणनीति बनाउँदैछन्। अर्कोतर्फ राजीनामाको बहसले पार्टीभित्र तरङ्ग ल्याएको छ। एक थरी भन्छन् नैतिकता देखाउन गगनको राजीनामा सभापतिबाट स्वीकृत हुनुपर्थ्यो। अर्को थरी भन्छन् अहिले छोड्ने होइन, सम्हाल्ने समय हो। यही दुई धारबीच थापा स्वयं दबावमा देखिन्छन्। देउवा पक्ष गगनलाई पार्टी सभापति मान्न तयार देखिँदैनन्। पूर्णबहादुर त्यही भएर कार्यवाहक सभापतिकै हैसियतमा रमेश लेखक पक्राउ गरेको विषयमा हस्ताक्षर गरेपछि गगनमाथिको दबाव पार्टीभित्रै ठुलो छ। देउवा पक्षले गगनलाई नै काङ्ग्रेसको पराजयको मुख्य पात्र ठानेको स्रोतहरू बताउँछन्। कतिपयले त गगनलाई रवि विरुद्ध सिंगौरी खेलेकै कारण पार्टीको भविष्य अन्धकारमा पुर्याएको आरोप लगाएका छन्।
नै, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा, मेरो मात्रै कुरै छैन यो। म त के भनिरहेको छु भने नहीं, सुन्नु न, होइन, मैले बुझेँ,
होइन, तपाईँकै कुरो स्वीकार गर्ने रे, अन्त जानै परेन रे, पुग्नै
तपाईँलाई नै भन्नुभएको छ ल।
मैले बुझेँ,
परेन रे काङ्ग्रेस।
होइन, चुनौती तपाईँलाई हो क्या?
तपाईँलाई नै हो के?
मैले त चुनौती त मैले स्वीकार गरिहालेँ, होइन, यो त सकिहाल्यो। मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती दियो, सुन्नु न, यस्तो भयो,
अनि यत्तिकै पुष्टि गरे भए तपाईँ घर पुग्दा नपुग्दै राजीनामा आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा।
मैले यसलाई प्रमाणितै गरेर राख्नु। तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छ। संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने मेरो त कुरा भइ नै भयो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न आउला।
विश्वसनीयतामा।
अरे बाबा, यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ। यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ। सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाँक स्वीकार नगर्ने भने त कुरै भएन। त्यो जे जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो, सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो। त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन उहाँले। तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छौँ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई 100% विश्वास छ। त्यस कारणले गर्दा संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ, अब हामी बजेट ल्याउँछौँ, यसरी पेलपाल गर्दै लिएर जान्छौँ भन्ने उहाँले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ, अब यो संसदभित्र मात्र विषय सीमित रहँदैन।
गगनकै दौतरी रहेका राजेन्द्र बजगाईले सञ्चार माध्यमबाटै गगन र विश्वप्रकाशले रवि विरुद्ध लाग्न आफूसहित टिम नै खटाएको, तर आफू त्यो हदसम्म नलागेको भनेर सार्वजनिक रूपमै रविसँग क्षमा नै मागेका थिए।
रविमाथि जो यातना एक हिसाबको दिइयो, र बालेनमाथि जो प्रशासन लगाएर विरोध गरियो अथवा काम गर्न दिइएन भन्छन्, त्यसको खास गरी क्युमुलेटिभ यो एउटा इम्प्याक्ट हो पनि भन्छन् मान्छेहरू। र त्यो बेला सदन झलझल्ती सम्झ्यो भने त गगनहरू सँगसँगै तपाईँ पनि एउटा पात्र हुनुहुन्थ्यो सदनमा। आज यो परिणाम पछाडि तपाईँलाई रिग्रेट छ?
यस्तो हुन्छ, गल्ती अलिअलि महसुस भएको छ, स्वीकार्नु पनि पर्छ होइन। मैले गरे गल्ती भने के छ भने नेपाली कङ्ग्रेसको संसदीय दलको कार्यालयभित्र अथवा चाहिँ नेपाली कङ्ग्रेसको संसदीय दलको नेताको कार्यकक्षभित्र तय भएको कुनै पनि कार्यक्रममा चाहिँ नि तपाईँ बोल्नुहोस् भनेपछि म होइन, तपाईँ बोल्नुहोस् भनेपछि अझ मलाई त के भनेको थियो भने विश्वप्रकाश शर्माजीले गगनजीसँगै बसेर के भनेको थियो भन्दाखेरि तपाईँ चाहिँ राजसभा डिपार्टमेन्ट हेर्नुहोस् भन्थे।
तर उपसभापति विश्वप्रकाश शर्माले गगनलाई ढाडस दिएर पार्टीको आन्तरिक शक्ति सङ्घर्ष जारी राख्न पछाडिबाट बल गरिरहेका छन्। गगनले हारपछि पार्टी सभापतिबाट राजीनामा दिन पनि रोक्नेमा विश्वप्रकाश नै प्रमुख रहेको देखिन्छ। जबकि शेरबहादुर देउवा समूहका नेताहरू खुल्ला रूपमा गगनको राजीनामा मागिरहेका थिए। राजीनामा नआएपछि देउवा गुटले छुट्टै भेला सुरु गरिसकेको छ। काङ्ग्रेसभित्रको विवादमा सर्वोच्चको फैसलापछि एक निष्कर्ष त पक्कै आउला, त्यसपछि पार्टी एक हुन नसके काङ्ग्रेस दुईवटा जन्मिने निश्चित जस्तै भएको छ। यसले काङ्ग्रेसभित्र स्पष्ट ध्रुवीकरण देखाएको छ। त्यही भएर कतिपय काङ्ग्रेसका नेताहरू भन्छन्, अहिले बोल्नुको अर्थ छैन, पहिले आन्तरिक समीक्षा त्यसपछि मात्रै सार्वजनिक धारणा। थापाको मौनता पनि काङ्ग्रेस कसरी एक बनाउने र फेरि नियमित महाधिवेशनबाट आफै सभापति कसरी भइरहने भन्नेमा केन्द्रित रहेको स्पष्ट देखिन्छ। कतिपयले गगन अहिले वेट एन्ड वाचको रणनीतिमा रहेको अनुमान गरेका छन्। राजनीतिमा कहिले बोलिरहनु महत्त्वपूर्ण मानिन्छ, तर कहिले चुप बस्नु अझ खतरनाक र अर्थपूर्ण पनि हुन्छ। गगनले काठमाडौँ महानगरका मेयर हुँदै प्रधानमन्त्री बनेका बालेन्द्र शाहको सिको गर्न खोजेको पनि बुझिएको छ। बालेनले आफ्नो मौनतालाई नै प्रधानमन्त्री बन्ने शक्ति बनाए। गगनले बालेनलाई त्यसरी नै हेरेर सिको गर्न खोजेको कतिपयको विश्लेषण पनि छ। कतिपयले चाहिँ रविको जितले गगनलाई बोल्नै नसक्ने बनाएको आकलन गरेका छन्। अगाडिको संसदमै रविले गगनलाई राजनीति कसले छाड्ने भनेर चुनौती दिएका थिए। जेनजी आन्दोलनपछि रविको राजनीति फस्टायो भने गगनको खुम्चियो, त्यही भएर पनि गगनको मुख बन्द भएको आकलन पनि गरिएको छ। गगन थापा अहिले बोलिरहेका छैनन्, तर उनको मौनता कहिले टुट्छ र काङ्ग्रेस अब कसरी अगाडि बढ्छ भन्नेमा आम चासो बढिरहेको छ।